मासु पसल सञ्चालन र पशुपन्छी वध गर्नका लागि व्यवस्थित बसशाला आवश्यक हुने भए पनि नेपालगंजमा अधिकांश मासु पसल अव्यवस्थित रूपमा सञ्चालन भइरहेका छन्। पसल व्यवस्थित गर्न पटक पटक आग्रह गरे पनि व्यवसायीले अटेरी गर्दा उपभोक्ताहरू लामो समयदेखि अस्वस्थकर मासु खान बाध्य छन्। आइतबार बजार अनुगमन गर्दा पनि नेपालगंजको मासु बजारको अवस्था पनि उस्तै फेला परेको जिल्ला पशु सेवा कार्यालयले जानकारी दिएको छ।
यो नियमित अनुगमन हो। यो हाम्रो वार्षिक कार्यक्रम अनुसार हामीले यसलाई बेला बेलामा अनुगमन गर्छौँ। अब यहाँ आज यो खुल्ला मासु पसलहरू पनि पाइयो होइन, अब पुरै माखा भन्केको मासुहरू पाइयो है, कतिपय बिग्रेको मासुहरू र अब यो चाहिँ फुड ग्रेडभन्दा बाहिरको प्लास्टिक जो प्रयोग गर्न नहुने हो त्यस्तोमा पनि मासुहरू प्याक गरेको पाइयो होइन, र त्यस्तो मासुलाई बरामद गरियो।
नेपालगंजको बाँके बगिया र राजा चोकमा सञ्चालित मासु पसलको अनुगमन गर्दा झण्डै 5 क्विन्टल अस्वस्थकर मासु बरामद भएको छ। जाली नलगाई खुला रूपमा बिक्री वितरण गरेको, फ्रिजमा धेरै दिनदेखिको मासु राखेको, सरसफाई नगरेको र अन्य मापदण्ड पूरा नगरेको भन्दै अनुगमन टोलीले मासु बरामद गरी नष्ट गरेको छ। उपभोक्ता जागरुक नहुँदा र व्यवसायीले इमान्दारिता देखाउन नसक्दा समस्या दोहोरिएको अनुगमनकर्ता बताउँछन्।
उपभोग गर्ने मान्छेमा पनि चेतनाको अलिक कमी भएको चाहिँ मैले महसुस गरिरहेको छु। जबसम्म मान्छे आफूले आफ्नो बारेमा चाहिँ सोच्दैन तबसम्म चाहिँ सबै कुरो चाहिँ दिएर वा भनेर सम्भावना नहुने नै रहेछ। सरकारको पछिबाट चाहिँ हामीले बाटो देखाइदिने हो, केही कुरा गरिदिने हो, बाँकी कुरा चाहिँ जनताले आफूले चाहिँ बुझ्नुपर्छ।
खुला रूपमा झेगा भन्किएको, कालो प्लास्टिकमा हालेर फ्रिजिङ गरेको, धेरै दिनसम्मको फ्रिजमा राखेको मासु खानका लागि अस्वस्थकर हुने भएकाले त्यस्तो मासु बेच्नेलाई प्रशासनले उपभोक्ता ऐन अनुसार कारवाही गर्ने गरेको छ। तर उपभोक्ता आफैले स्वस्थकर मासु मात्रै किन्ने बानी नगर्दासम्म बजारको अवस्था भने नसुध्रिने देखिन्छ।